गैर संवैधानिक रूपमा न्यायाधीशको नियुक्ति गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले गरेको आन्दोलन स्थगित भएको छ। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतको बार बेन्च समन्वय समिति बीच वार्तापछि नेपाल बारले आन्दोलन स्थगित गरेको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको संयोजकत्वमा रहेको समन्वय समितिसँगको वार्तामा निकासका लागि 5 सदस्यीय कार्यदल गठन भएको छ। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश प्रकाश मान सिंह राउत, न्याय परिषद सदस्य वरिष्ठ अधिवक्ता रामप्रसाद भण्डारी सम्भव, नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता नेपाल गोपाल कृष्ण घिमिरे, महासचिव अधिवक्ता अन्जिता खनाल र सदस्य सचिवमा न्याय परिषदका सचिव यमबहादुर बुढामगर रहने गरी कार्यदल गठन भएको नेपाल बारले जनाएको छ। न्याय परिषदको बैठक बसेर गैर संवैधानिक रूपमा न्यायाधीशहरूको नियुक्ति गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले विरोध जनाएको हो। न्याय परिषदले नियमावली संशोधन गरी न्यायाधीशहरूलाई दुईवटा वर्गमा विभाजन गरेको प्रति नेपाल बारको आपत्ति छ। मर्यादाक्रमलाई फरक पर्ने गरी कुनै कानुन बनाइने छैन भन्ने संविधानको धारा 141 को उपधारा 3 को व्यवस्थाको बरखिलाफ हुने गरी न्याय परिषदले नियमावली जारी गरेको कानुन व्यवसायीहरूको तर्क छ। गैर संवैधानिक काम तत्काल रोक्न बार एसोसिएसनको अडान छ। वार्ताबाट निकास निकाल्नका लागि न्याय परिषद तयार भएपछि नेपाल बारले तत्कालै आजदेखि तय भएका थप विरोधका कार्यक्रम स्थगित गरेको हो।